जनताले नै हिसाब किताब गर्ने गरिकन त्योभन्दा राम्रोसँग प्रधानमन्त्री चलाउन सक्छु भन्ने आत्मविश्वास राखेर म चाहिँ सांसदको चुनाव पनि लडेको, दलको नेताको चुनाव पनि लडेको हो। मैले फेरि आत्मविश्वास राख्ने त्यसको पछाडि मेरो आधारहरू छन्, मसँग टिम छ, मैले तयारी गरेको छु। त्यसैले त्यो सन्दर्भमा होइन, मैले खालि केसँग मात्रै हो भने मैले आफूलाई त्यसको लागि तयारी गरेँ, म प्रतिस्पर्धा गरेँ, मैले अहिले त्यसलाई मान्नु त पऱ्यो नि त, होइन? मैले त्यो प्रतिस्पर्धाको परिणामलाई मैले मान्नु पऱ्यो कि मैले यो बेलामा चाहिँ म दलको नेता प्रतिस्पर्धा गरेको हुनाले गर्दा र म त्यसमा पराजित भएकोले गर्दा यो चरणमा मेरो दलको नेताले गरेको निर्णयलाई मैले मद्दत गर्नुपर्छ, मान्नुपर्छ। मैले नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलको नेता म प्रतिस्पर्धा गर्दाखेरि नै मैले एउटा मन बनाएको हो। अब मैले अहिलेको लागि कम्तीमा पनि यो चरणमा मैले यतिखेर त मैले मेरो पार्टीको सांसद साथीहरूले दलको नेता बन्ने प्रयास गर्दाखेरि अहिलेलाई पख भनेर भनेको कुरालाई अलि पछि बनाउनै पर्दैन, यता पो कुर्नुपर्ने होला नि त, अलि पछि दलकै नेता बनाउने हो कि अहिले समय पख अलि पछि बनाउँछु भन्न खोजेको हो कि? त्यसैले मैले त त्यतातिरै ध्यान मन दिनु पर्ला, होइन? पहिला अब यो विश्वासको मत दिने सबै दलहरूको बिचमा यो मन्त्रालयहरूको एकअर्कासँग चाहिँ समझदारी कसरी निर्माण गर्ने भन्ने बारेमा एउटा सैद्धान्तिक सहमति गर्नुपर्ने छ। त्यसपछि बल्ल अनि कुन मन्त्रालय कुन दलले लिने भन्ने बारेमा बल्ल हामी प्रवेश गर्न सक्ने अवस्था छ। एकदमै गाह्रो छ, किनकि हामी धेरै दलहरू छौँ, थोरै मन्त्रालयहरू छ, धेरै दलहरू छौँ, दलहरूभित्र पनि आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। त्यसैले केही दिन त लाग्छ नै अलिकति, तर पनि अब लामो समयदेखि मन्त्रालयहरू नेतृत्वविहीन भएको हुनाले गर्दाखेरि त्यो समयको दबाबलाई पनि हामीले ध्यान दिनुपर्नेछ। दलहरूको नेताहरूको बिचमा छलफल सुरु भएको छ, त्यसको आधारमा अब दुइटै हामी समानता ढङ्गले आफ्नो दलभित्रको छलफल पनि गर्दै जान्छौँ र सबै दलहरूको बिचको छलफल पनि सँगसँगै अगाडि बढाउँदै जान्छौँ। एक दुई दिनभित्रमा थप कुराहरू प्रश्न हुँदै जान्छ।
गठबन्धनभित्रका दसैँ दल सरकारमा सहभागी हुन्छ।
अब यसमा चाहिँ केही दलहरूले प्रधानमन्त्रीसँग मात्रै कुराकानी गर्नुभएको अवस्था छ। त्यसैले कतिपय कुराहरू चाहिँ अब विश्वासको मत प्रधानमन्त्रीले लिनुभएको हुनाले गर्दाखेरि कतिपय कुराहरूको निदो उहाँले पनि गर्नुपर्ने हुन्छ। त्यो पनि मोटामोटी यसो हेर्दै गर्दाखेरि सबै दलहरू सरकारमा सहभागी हुन इच्छुकै रहेको मैले चाहिँ त्यो आभास पाएको छु।
काङ्ग्रेसको तर्फबाट भागबन्डा गर्दै गर्दाखेरि भागबन्डा चाहिँ के को आधारमा हुनुपर्छ? संसदमा उपस्थितिको सङ्ख्याको आधारमा या पार्टीगत रूपमा के हुन्छ?
संसदभित्र जस्तो खालको हाम्रो अङ्कगणित छ त्योसँग त्यसलाई नसुहाउने गरिकन हामीले दाबीहरू प्रस्तुत गर्न थाल्यौँ भने र अहिले त्यो दाबीहरू प्रस्तुत गरेको दाबी एकदमै असुहाउँदिलो भयो भने, जबरजस्ती त्यो दाबीहरू चाहिँ त्यसलाई बिहोर्नुपर्ने अवस्था निर्माण गर्न थालियो भनेदेखि भने यसले सुरुदेखि नै समस्याहरू सिर्जना गर्छ। त्यसैले यो गठबन्धनले परिणाम दियोस् भन्नको लागि यसको स्थिरतामा कसैले पनि शङ्का व्यक्त नगर्ने अवस्था बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबै दलहरूले यो बेलामा चाहिँ कुन दल को कहाँबाट आयो भनेर होइन कि आजको यथार्थतामा हाम्रो संसदभित्र कुन दलको अहिलेको चाहिँ अङ्कगणित गणित कस्तो कस्तो अवस्थामा छ त्यसको आधारमा मात्र आफूलाई प्रस्तुत गर्ने भन्ने खालको मन बनायौँ। सूत्र सिद्धान्त जे बनायो भने त्यसको सेरोफेरोमा बनायो भने सजिलोसँग जान्छ। अब मैले हजुरबाको पालामा घिउ खाँदै अहिले हात सुङसुङ भन्न थाल्यौँ भनेदेखि भने चाहिँ अप्ठ्यारो हुन थाल्छ है, त्यसले समस्या ल्याउँछ नि त, त्यसले अप्राकृतिक हुन्छ, अप्राकृतिक अस्वाभाविक भयो भने त्यसले समस्या ल्याउँछ। मलाई बिस्तारै सबै दलहरूले यो कुरा बुझ्नुहुन्छ, त्यो बाटोतिर जान्छौँ भन्ने मलाई चाहिँ विश्वास छ।
काङ्ग्रेस कसको नेतृत्वमा अगाडि बढ्ला?
हामी त्यो विषयमा प्रवेश गरेकै छैनौँ। अब पहिला नेपाली कङ्ग्रेसको हामीले कतिवटा मन्त्रालय हामीले सम्हाल्ने अवस्था आउँछ भन्ने कुराको पनि निदो गर्छौँ र त्यस पछाडि अब पार्टी सभापतिले स्वाभाविक रूपमा कुराकानीहरू गर्नुभएको होला, दलको नेता पनि भएको हुनाले गर्दा उहाँकै बढी जिम्मेवारी पनि भयो, त्यसैले नेताहरूले उहाँसँग इच्छा राख्नु पनि भएको होला। तर सामूहिक रूपमा बसेर कुराकानी गर्ने कुरा चाहिँ अझ अलिकति कुराहरू थप खुलेपछि मात्र छलफल गर्न सुरु गर्छौँ। हेरौँ अब जसको
यसपटक गोजीबाट नाम जान्छ कि पार्टीको बैठकबाट निर्णय गरेर जान्छ?
तपाईँले नेतृत्व गर्ने हो कि
पार्टीको बैठकबाट हामीले यसको मापदण्ड बनाएका छौँ। त्यो मापदण्ड बनाइसकेपछि हाम्रो पार्टीको विधि विधान अनुसार कतिपय यसको जिम्मेवारीहरू र यसबाट यो जिम्मेवारी पनि छ, अधिकार पनि दलको नेताको जिम्मेवारी छ, अधिकार पनि छ। तर हाम्रो विश्वास, अपेक्षा र दलको लागि पनि, पार्टीको लागि पनि भोलिसम्म हुने कुरा भनेको चाहिँ पार्टीको दलको नेताले केही नामहरूका बारेमा सोच बनाइसके पछाडि हाम्रो बिचमा त्यसलाई प्रस्तुत गर्ने, त्यो मापदण्डको आधारमा भयो कि भएन हामीले छलफल गर्ने, हाम्रा पनि राय सुझावहरू लिने र हामीले जुन नामहरू प्रस्तुत गर्छौँ त्यसलाई सामूहिक रूपमा हामी सबैले सिङ्गो पार्टीको तर्फबाट हो भनेर भन्ने खालको स्थिति निर्माण गर्नुपर्छ भन्ने छ। र मलाई पार्टी सभापति यो कुरामा उहाँले ख्याल पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ।
प्रधानमन्त्रीले यहाँलाई सरकारमा सहभागी भइदिए हुन्थ्यो भन्ने आशय व्यक्त गर्नुभएको रहेछ। दाइको चाहिँ के छ?
नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट को सरकारमा सहभागी हुने भन्ने निर्णय गर्ने कुराको सन्दर्भ हामीहरू छलफल गर्न सुरु गर्छौँ नै। मेरो आफ्नो व्यक्तिगत विषयको सन्दर्भमा चाहिँ मैले नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलको नेता म प्रतिस्पर्धा गर्दाखेरि नै मैले एउटा मन बनाएको हो। अब मैले अहिलेको लागि कम्तीमा पनि यो चरणमा मैले यतिखेर त मैले मेरो पार्टीको सांसद साथीहरूले दलको नेता बन्ने प्रयास गर्दाखेरि अहिलेलाई पख भनेर भनेको कुरालाई अलि पछि बनाउने भयो किन, यता पो कुर्नुपर्ने होला नि त। अलि पछि दलकै नेता बनाउने हो कि अहिले समय पख अलि पछि बनाउँछु भन्न खोजेको हो कि? त्यसरी मैले त त्यतातिरै ध्यान मन दिनु पर्ला होइन। मेरो फेरि अर्को पार्टीको महामन्त्रीको जिम्मा पनि भएको हुनाले त्यसमा मैले ध्यान दिन पाएको छैन, त्यसमा अलिकति काम गर्न पाएको छैन। म त्यतातिर अलिकति बढी काम पनि गर्न चाहन्छु।
अनि महामन्त्रीले देशको अर्थतन्त्र बिग्रँदो आयो, महामन्त्री सम्हाल्नु पर्यो भन्ने अवस्था आयो भने
देशको अर्थतन्त्र ओह्रालो,
नै यस्तो छ, नेपाली कङ्ग्रेसको तर्फबाटै मलाई लाग्छ आजको दिनमा अहिले हेर्दै गर्दाखेरि कोही न कोही साथी अर्थ मन्त्रालय सम्हाल्ने गरिकन जानुहुन्छ होइन। जो साथी जानुहुन्छ त्यसले सिङ्गो पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। हामी आफ्नो ठाउँबाट सांसदको रूपमा, पार्टीको एउटा कार्यकर्ताको रूपमा सुझाव दिने अरू सबै कामहरू त गरिहाल्छु। एउटै कुरा मात्र के मात्र हो भने मैले चाहिँ भन्दै आएको कुरा चाहिँ प्रधानमन्त्री सुधारको लागि, परिणामको लागि तयार हो कि होइन? प्रधानमन्त्री गठबन्धन जोगाउने कुरा होइन र जेन तेन जसरी अहिलेसम्म सरकार त चलेकै छ नि, सरकार जसरी जसरी चलाउने हो भनेदेखि पनि हामीहरू दिने सुझाव राय यसको अर्थ हुँदैन। प्रधानमन्त्री होइन म परिणामै दिने हो, यसपालि नयाँ ढङ्गले काम गर्ने भन्ने कुराको त्यो मन उहाँले बनाउनु भएको हो भनेदेखि भने हामीहरू कोही मन्त्री भइराख्नुपर्छ पर्दैन भन्ने कुरा गौण हुन्छ क्या। त्यो बेलामा हामी सांसदै भएर पनि यति धेरै मद्दत गर्न सक्छौँ, पार्टीको कार्यकर्ता भएर मद्दत गर्न सक्छौँ। प्रधानमन्त्रीले मन बनाउनु भयो भने मन्त्रीले नि के गर्छ होइन। त्यसैले मुख्य कुरा भनेको चाहिँ अहिले म अरूलाई पनि भन्दिनँ, हामी गठबन्धनमा छौँ, थुप्रै दलहरू, गठबन्धनको सबै दलहरूको नेताहरू बराबर हो, तर सरकारको नेता त प्रधानमन्त्री नै हो नि त। आजको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री उहाँले हिजो विश्वासमा त उहाँले पाउनुभयो। उहाँ अब यो गति दिनको लागि तयार हो कि होइन, परिणामको त्यो जुन भोक उहाँमा छ कि छैन र डर छ कि छैन, यो हो भनेदेखि भने हामीहरू सबैजना छौँ भने हामी आफ्नो ठाउँबाट सबै कन्ट्रिब्युट गर्न तयार छौँ। मन्त्री नै भइराख्नु पर्दैन, जसले जहाँबाट पनि कन्ट्रिब्युट गर्न तयार छौँ। होइन बिजनेस एज युजुअल चलाउने हो, 10वटा दलको लागि एउटा दुईवटा एउटा दुईवटा मन्त्रालय दिएर जेन तेन थेकथाक गरेर चलाइराख्ने हो भनेदेखि भने कोही मन्त्री भएर पनि केही हुन्न होइन, र त्यसले परिणाम पनि दिन सक्दैन। मलाई चाहिँ लाग्छ
देशको अर्थतन्त्र ओह्रालो लागिराखेको बेलामा, यस्तो बेलामा तपाईँ जस्तो युवा पुस्ताले माननीय भइसकेपछि जिम्मेवारी लिनुपर्छ भन्ने आफूलाई त्यो अन्तर्बोध भएको छ कि छैन?
वास्तवमा अर्थतन्त्र यत्रो समस्यामा भएको बेला
नै। मैले त सब यसलाई अन्यथा नलिनु होला, मैले पटक पटक यो कुरा भनिरहेको छु होइन। म त आजको दिनमा भूतपूर्व प्रधानमन्त्रीहरू जति अहिले प्रधानमन्त्री बन्नुभएको छ, भोलि प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, उहाँहरूले भन्दा राम्रोसँग र मैले अघि भने जस्तै चाहिँ हामीले हिसाब किताब गर्ने, जनताले नै हिसाब किताब गर्ने गरिकन त्योभन्दा राम्रोसँग प्रधानमन्त्री चलाउन सक्छु भन्ने आत्मविश्वास राखेर म चाहिँ सांसदको चुनाव पनि लडेको, दलको नेताको चुनाव पनि लडेको हो। मैले फेरि आत्मविश्वास राख्ने त्यसको पछाडि मेरा आधारहरू छन्, मसँग टिम छ, मैले तयारी गरेको छु। त्यसैले त्यो सन्दर्भमा होइन, मैले खालि केसँग मात्रै हो भने मैले आफूलाई त्यसको लागि तयारी गरेँ, म प्रतिस्पर्धा गरेँ, मैले अहिले त्यसलाई मान्नु त पऱ्यो नि त होइन। मैले त्यो प्रतिस्पर्धाको परिणामलाई मैले मान्नु पऱ्यो कि मैले यो बेलामा चाहिँ म दलको नेता प्रतिस्पर्धा गरेको हुनाले गर्दा र म त्यसमा पराजित भएकोले गर्दा यो चरणमा मेरो दलको नेताले गर्ने निर्णयलाई मैले मद्दत गर्नुपर्छ, मान्नुपर्छ, त्यसलाई मैले सहयोग पुर्याउनुपर्छ है। र मैले सहयोगै पुर्याउने कुराको लागि चाहिँ सबैसँग छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्, सबै साथीहरूलाई न्यायोचित ढङ्गले पार्टीभित्र पनि न्यायको अनुभूति होस्, नयाँ साथीहरूले मौका पाउनुहोस्। 3चोटि 4चोटि मन्त्री भएको हो साथीहरूले चाहिँ अहिले फेरि चौथो पटक हुनुपर्ने, पाँचौँ पटक हुनुपर्ने होइन, भएको भए गर्नुपर्ने, यो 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 यसमा पनि एउटा सन्तुलन चाहिएको छ होइन। सबै कुराहरू हेर्नुहोस्, हामी मद्दत गर्छौँ भनेर हामीले दलको नेतालाई, सभापतिलाई भनिरहेका छौँ। म आफ्नो भूमिका त्यहीँ सीमित गर्न चाहन्छु।
यो अर्थतन्त्र यत्रो ठुलो सङ्कटमा छ भनिराखेको बेलामा पूर्व लडाकूहरूलाई पैसा बनाउने, अर्थतन्त्रमा धन वितरणमुखी बनाउने, यसलाई चाहिँ बलियो बनाउने काम भइरहेको छैन नि।
हाम्रो आफ्नो थैली कस्तो छ भन्ने कुरा थाहा भएन भनेदेखि भने चाहिँ त्यो घरमुलीले थैली कस्तो छ भन्ने कुरा थाहा भएन भने अलिपछि के हुन्छ भने त्यो घर कङ्गाल हुने बाटोतिर जान्छ।
कङ्ग्रेसले के गर्छ?
बाँड्ने कुरा सबभन्दा सजिलो कुरा हो, त्यो सबभन्दा लोकप्रिय हुने कुरा पनि हो होइन। म आज कुनै एउटा विषयवस्तुमा जान चाहन्न, तर यो बेलामा चाहिँ मेरो थैली कस्तो छ भन्ने कुराको चाहिँ बारेमा अलिकति बोध नभएको हो कि यो मलाई यो खालि प्रधानमन्त्रीको मात्र होइन कि यस्तो विषयहरूको सन्दर्भमा त होइन यो बेलामा गर्न सकिन्न भनेर त राज्यको यत्रो ठुलो संरचना छ, यो सबै कुराहरूको बारेमा जुन खालको बोध हुनुपर्ने हो, चिन्ता हुनुपर्ने हो, त्यो नभएको हो कि भन्ने मैले चाहिँ यसलाई अलिकति चिन्ताजनक विषयको रूपमा लिएँ यसलाई।
कङ्ग्रेसले यसलाई सच्याउनका लागि पहल गर्छ।
त्यस्तो छ। अब यो विषयहरूको बारेमा नेताहरूको त अब छलफल नै भइरहेको होला। मैले यो एउटा विषय मात्रै होइन होइन, जस्तो हामीले अन्य विषयहरू हामीले हेऱ्यौँ भनेदेखि भने मैले अघि पनि जुन भन्छु यो बेलामा मेरो थैलीको अवस्था कस्तो छ, म 40औँ वर्ष पछाडि हामी यस्तो अवस्थामा पुगेका छौँ कि हामीले हाम्रो आफ्नो सामान्य खर्च धान्नका निम्ति नै पनि हामीले चाहिँ ऋण लिनुपर्ने हो कि भन्ने अवस्थातिर हामी जाँदैछौँ, होइन? हाम्रो सामान्य खर्च हाम्रो आफ्नो चलाउने हिसाबको सन्दर्भमा पनि है यस्तो अवस्थामा पुग्न लाग्दै गर्दाखेरि पनि हामीले केमा खर्च गर्ने, मुठी कहाँ कस्ने भन्ने कुरातिरको यदि मेसो भएन भने त एकपछि अर्को यसो निर्णय गर्दै जान्छौँ नि हामी। यो त यो अहिले गऱ्यौँ, अलिपछि अर्को आउँछ, अब अर्को दलको अर्को माग हुन्छ नि त। अलिपछि त गएर मानव एकछिन नेपाली कङ्ग्रेसले अर्को माग राख्ला, अर्कोले अर्को माग राख्ला। यो कुरातर्फ सरकार चलाउने घरको मूली सचेत हुनु भएन भने समस्याहरू बढ्दै जान्छ। सचेत नभएको हो कि भन्ने कुरातर्फ चाहिँ मलाई चाहिँ अलिकति चिन्ताजनक विषय लाग्यो।